के महिलाको पाठेघरबाट निस्किने सबै किसिमका तरल पदार्थहरू रोगकै सङ्केत हुन् त? यस विषयमा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। महिलाहरूको यौनाङ्गबाट पिसाब निस्किने बाहेक यौन उत्तेजना हुँदाखेरि चिप्लो पानी निस्किन्छ। यी सबै प्राकृतिक प्रक्रियाहरू हुन्, यो कुरा सबैलाई थाहा छ। त्यसबाहेक पनि कहिलेकाहीँ यौनाङ्गभित्रबाट पाठेघरबाट तरल पदार्थहरू निस्किन सक्छन्। ती तरल पदार्थहरू कोही पानी जस्तो सङ्लो हुन सक्छन्, कोही चौलानी जस्तो हुन सक्छन्, सेतो बग्ने खालको, कसैको दही जस्तो बाक्लो पदार्थहरू पनि निस्किन सक्छ, कसैको चाहिँ फाटेको दुध जस्तो छोक्राहरू भएर निस्किने पनि हुन्छ, कसैको चाहिँ सिगान जस्तो चिप्लो फोहोर पदार्थ पनि निस्किन सक्छ। अब यी फोहोर पदार्थहरूमध्ये सङ्लो तरल पदार्थ निस्किन्छ भने त्यो चाहिँ सामान्य हो, त्यसलाई रोग मान्न पर्दैन। तर यो बाहेक अन्य किसिमका तरल पदार्थहरू छन् भने तिनीहरू चाहिँ कुनै पनि कीटाणुहरूको कारणले गर्दा आएको हुने गर्छ। आज मैले फोकस गर्न खोजेको कुरा चाहिँ सङ्लो तरल पदार्थ कस्तो अवस्थामा आउँछ त? यो प्राकृतिक रूपमै पनि महिनावारी हुनुभन्दा 1-2 दिन अगाडिदेखि लिएर महिनावारीको ब्लिडिङ रोकिएको 1-2 दिन पछाडिसम्म आउन सक्छ, जुन बिल्कुलै नर्मल हो। त्यस्तै महिनावारीको बिचतिर अन्डा निस्कने समय हुन्छ, यो बेलामा पनि कतिपय महिलाहरूको यस्तै किसिमको सङ्लो तरल पदार्थ आउन सक्छ, यो पनि बिल्कुल नर्मल कुरा हो। त्यस्तै कहिलेकाहीँ हर्मोनल गडबडीहरूले गर्दाखेरि पनि सङ्लो तरल पदार्थ आउन सक्छन् र त्यस्ता हर्मोनल गडबडीहरू पछि फेरि आफै करेक्सन हुने पनि हुन्छ। यसरी चाहिँ हामीले यौनाङ्गबाट तरल पदार्थ निस्किँदैमा सबै अवस्थामा आत्तिनु पर्दैन, सबै अवस्थामा डराउनु परेन। मात्रै यदि त्यसमा कलर्ड छ भन्नाले त्यो सेतो, पहेँलो अथवा रातो कुनै कलर मिश्रित छ, साथसाथै गनाउने समस्या पनि देखिराखेको छ, अनि तल्लो पेट दुख्ने, यौनाङ्ग चिलाउने जस्ता लक्षणहरू पनि देखिराखेको छ भने त्यस्तो बेला चाहिँ डाक्टरलाई देखाउनुपर्छ र उपचार गराइहाल्नुपर्छ। सङ्लो तरल पदार्थको लागि चाहिँ उपचार गराउन आवश्यक छैन।